Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क, म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ। NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर मिनेन्द्र रिजालसँग। उहाँसँग चाहिँ नि नेपाली राजनीतिको धेरै लामो अनुभव छ, एकाडेमिक मान्छे पनि हुनुहुन्छ, राजनीतिक अनुभव पनि छ, दुईपटक मन्त्री भएको अनुभव पनि छ। यो सबै खालको मिश्रण डाक्टर मिनेन्द्र रिजाल हुनुहुन्छ। अहिले चाहिँ नि उहाँको पार्टी त सरकारमा छ, तर उहाँ आफू चाहिँ रिङभन्दा अलिक बाहिर बसेर परोक्ष रूपमा भनौँ हेरिराख्नु भएको छ, सरकार कसरी चल्यो, पार्टीका नेताहरू कसरी काम गरिरहेका छन्, समाजले के कुरा व्यक्त गरिरहेको छ, त्यसको सम्बोधन भइरहेको छ या छैन, मेन ढङ्गले हेरिरहेको एउटा पात्र हुनुहुन्छ। र आजको अङ्कमा उहाँसँग हामी चाहिँ आम मानिसहरूमा देखिएको यो असन्तुष्टिको जड कारण के हो त, त्यसलाई अलिकति हामी एकाडेमिक ढङ्गबाट पनि हेरौँ। किन मान्छे रिसाउँछ, किन आक्रोश पोख्छ? हाम्रो प्रणाली अस्ति भर्खर हो, दसौँ लाख मानिसहरू सडकमा उत्रिएर गणतन्त्र ल्याएको, राजतन्त्र फालेको, यो संविधान सभाबाट संविधान निर्माण गरेको, यी सारा चिजहरू धेरै पुरानो कुराहरू होइनन्। र त्यो संविधान सभाले संविधान निर्माण गरिसकेपछि छुमन्तर हुन्छ भने जस्तै गरी सब चिजहरू समाधान हुन्छ त्यति बेला भनिएका कुराहरू। कतिपय पार्टीले त नयाँ नेपाल बनाउने पनि भनेका थिए, ती कति बने त अथवा कति बन्न सकेका छैनन्, छैनन् भने कसका कारणले, के का कारणले? आज हामी यसमा अलिकति मिहिन ढङ्गले छलफल गर्नेछौँ। डाक्टर साहबलाई स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, आज चाहिँ नि प्रदीप गिरीको चाहिँ नि तेस्रो स्मृति दिवस पनि रहेछ। अलिकति सम्झनामा आउँछ धेरै कुराहरू। उहाँको एउटा भनाइ चाहिँ मलाई अलिकति दिमागमा आइरहेको छ। उहाँ के भन्नुहुन्थ्यो, भन्नुभएको थियो पछिल्लो समय जस्तो मलाई लाग्छ भने, यो जुन समाजले चाहिँ नायक खोज्छ, नायकको पछाडि पछाडि दौडिने समाज भनेको चाहिँ अभागी समाज हो, सिस्टम डेभलप गर्नेतिर लाग्नुपर्छ भनेर। डाक्टर साहब कसरी सम्झनुहुन्छ अथवा यो भनाइ कति सान्दर्भिक छ आजको दिनमा?
प्रदीप गिरीसँग निकै नजिकको सम्बन्ध रह्यो। धेरै विषयमा कुराकानी खुला छलफल गऱ्यौँ। कतिपय विषयमा मिल्दैन पनि थियो, कति कुरामा मिल्थ्यो। लोकतन्त्रको अभ्यासका बारेमा उहाँको मेरो कुरा ठ्याक्कै मिल्थ्यो। अर्थतन्त्र कस्तो हुने भन्ने कुरा अलिकति फरक थियो। उहाँ मभन्दा निकै पर देब्रेतिर हुनुहुन्थ्यो, म पनि अलिकति देब्रे हो केन्द्रभन्दा, तर उहाँको जति होइन। र म उहाँ बाँचुन्जेलको समय त अलि बढी म राजनीतिमा मजैले लागेको थिएँ नि त, चुर्लोमा डुब्या सत्ताको राजनीति के राजनीति। तपाईँले अघि मन्त्री भन्नु दुई होइन अझ तिनपल्ट मन्त्री भएँ म होइन। भन्दाखेरि पार्टीको राजनीतिको बिहानदेखि बेलुकासम्म लाग्ने मान्छे भएको हुनाले कतिपय खाले त्यो काममा
होल टाइमर भन्छ नि,
त्यस्तो काममा चाहिँ उहाँलाई अलिअलि उहाँको अभिरुचि त्योभन्दा पृथक खालको थियो, हरेक दिनको सत्ताको मारामारीको राजनीति, उहापोको राजनीतिभन्दा। तर आजको दिनमा सायद के भन्दा प्रदीप गिरी जस्तै जस्तै खाले ठ्याक्कै त्यहाँ त होइन, म पनि पार्टीको हरेक दिनको उहापोको राजनीतिक उहापोभन्दा अलिकति परतिर, अलि बढी छेउबाट यसो हेर्ने, कहिले अलि बढी सोच्न, त्यसबारेमा चिन्तन गर्ने समय पाएको खाले मान्छे भएको छु। र तपाईँले सोधेको प्रश्नमा चाहिँ हाम्रो सबै प्रयत्न के त, हामी लोकतन्त्रवादीले खोजेकै हाम्रो के भन्दा सबभन्दा बेसिक एसेन्समा जाने भन्दा त हामीले एउटा प्रणाली निर्माण गर्न खोजेको हो नि त। व्यक्तिमाथिको भरोसा होइन, प्रणालीमाथिको भरोसा हो नि त। प्रणालीमाथि भरोसा गर्ने भन्ने बित्तिकै हामी नभए त राजतन्त्रबाट लोकतन्त्रमा प्रजातन्त्रमा आउँदाखेरि किन राजतन्त्र नबस्ने त?
के जन्मिँदै त्यसै खालको ट्रेनिङ पाएर बसेका मान्छे साह्रै लायक भएन भने त्यसलाई हटाएर अर्कोलाई राजगद्दीको अधिकार दिए भइहाल्यो। तर एकजनालाई जिम्मा लाएर हुने हो त त्यो मान्छे बाँचुन्जेलसम्मलाई चिन्तै नगरिकन जिम्मा लाए हुन्थ्यो नि त। त्यो बाटोबाट होइन, त्यसो होइन। त्यसै त्यो एभोल्युसनरी क्रममा संवैधानिक राजतन्त्रको अलिअलि कुनै कुनै बेला पछाडि बसेर यो त हो कि होइन भनेर भन्न सक्ने मान्छे पनि होस्, तर सँगसँगै अधिकार नभएको संवैधानिक राजतन्त्रको कुरा गरेँ। त्यहाँबाट पनि के अरे अगाडि बढ्दै जाँदाखेरि पुरै लोकतन्त्रको अभ्यास। फेरि प्रधानमन्त्रीलाई कस्तो प्रधानमन्त्री खोज्यौँ भन्दाखेरि सिधै हामी काङ्ग्रेसले चाहिँ सिधै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, त्यसलाई ल एउटा समय अवधि 4 वर्षको होला, 5 वर्षको होला, एकपटक होला, दुई पटक होला, जिम्मा लाउने प्रधानमन्त्री नखोजेर हामीले प्रधानमन्त्रीलाई संसदले छान्ने भन्दाखेरि हुन त प्रजातन्त्रमा प्रत्यक्ष निर्वाचित कार्यकारी पनि संसदप्रति उत्तरदायी हुन्छ, तर यहाँ त प्रधानमन्त्री चाहिँ संसदले नै छानेर र त्यति मात्रै होइन मन्त्री पनि संसदकै मान्छे सांसदहरू नै हुने खालको। फेरि हामीले एक त अझ गरेर सकेसम्म मन्त्री संसदभन्दा बाहिरको हुँदैन भन्ने मान्यता अन्तर्गतै गरिरहेको छौँ नि त होइन, केही सानो अपवादहरू बाहेक। भन्दा त्यस अर्थमा प्रधानमन्त्रीलाई पनि निरन्तर संसदले आँखा लगाइराख्नुपर्छ, ठिक काम गर्यो गरेन भनेर। प्रधानमन्त्रीलाई जनताप्रति उत्तरदायी हुनलाई संसदमा फर्केर प्रधानमन्त्रीले आफ्ना निर्णय गर्नुपर्छ। हरेक निर्णय गर्दा प्रधानमन्त्रीले म संसदमा पुग्नुपर्छ, संसद जनताप्रति उत्तरदायी छ भनेर हेरेर गर्नुपर्छ। र प्रधानमन्त्री निरन्तर संसदको आँखामा उभिने, संसदको आँखामा उभिँदाखेरि कुनै पनि दिन तलमाथि पऱ्यो संसदको आँखामा प्रधानमन्त्री उभिन सक्ने, विश्वास प्राप्त गर्न सक्ने अवस्था भने प्रधानमन्त्री निस्किने खालको व्यवस्थाको हामीले कुरा गरेका हौँ नि त। त्यो सानो कम्प्रोमाइजमा 2 वर्ष इत्यादि भनेर त्यो पनि अनेक छ, त्यसमा पनि अनेक खालको कुरा त छ, त्यता नजाउँ अहिले है, त्यो फेरि डिटेलमा गएर कुरा हुन्छ। यी सबै व्यवस्थाहरू हामीले किन गऱ्यौँ भन्दाखेरि व्यक्तिमाथिको भरोसा होइन, एउटा व्यक्तिलाई जिम्मा लाएर अथवा एउटा भगवान् आउँछ, भगवान् आएर हामीलाई चाहिएको कुरा सबै गरिदिन्छ। त्यस कारण लोकतन्त्र भनेर चाहिँ एउटा समय समयमा भगवान् खोज्ने, भगवान्ले चलाउन्जेलसम्म छोडिदिने भन्ने व्यवस्था होइन भन्ने हो नि त हाम्रो भित्र बेसिक एसेन्समा गएको कुरा। त्यो एसेन्सभन्दा बाहिर गएर नयाँ मसिया आउँछ भनेर भन्ने हिसाबबाट सोच्ने हो नि त। त्यसले त असाध्यै ठुलो गहिरो निराशा एकातर्फ र अर्को चाहिँ के भन्दाखेरि रिजाइन गर्ने, म सक्दिनँ ल एउटा कोही आएर गरिदियोस्, मेरो त यसमा केही पनि छैन भनेर छोडा जस्तो भयो नि त। त्यो खालको बाटोले चाहिँ दुनियाँभरको अनुभवबाट के देखिएको छ भन्दाखेरि अधिनायकवादी शासन व्यवस्था बिस्तारै त्यसरी स्थापना हुन्छ भनेर सायद त्यस अर्थमा प्रदीप गिरीले व्याख्या गर्नुभयो हुनुपर्छ।
यो हाम्रो हकमा चाहिँ यो अब यो कुरा कति लागू हुने भयो त? नायकलाई चाहिँ नि विश्राम दिने, प्रणाली चाहिँ नि बलियो बनाउने भन्ने कुरा चाहिँ नि दह्रो गरी बसेको देख्नुहुन्छ कि फेरि पनि भौतारिएर नायक नै खोजिरहेको जस्तो देख्नु?
यसमा दुईवटा खाले चिज भयो जस्तो लाग्छ। एउटा चाहिँ हाम्रो आन्तरिक अभ्यास कहाँसम्म पुग्यो भन्दाखेरि एकछिनमा त्यतातर्फ पनि कुरा गरौँ। आन्तरिक अभ्यासले पनि हामीलाई अझ बढी लोकतन्त्रलाई पुष्ट बनाउने काम गर्ने भन्दा लोकतन्त्रको हाम्रो अभ्यासकै कमी कमजोरीहरू, हाम्रो प्रणाली निर्माण गर्ने इन्स्टिट्युसनलाइजेसन भन्छ नि त, इन्स्टिट्युसन्सहरू बन्दै गएपछि कैयौँ वर्षको अनुभवबाट त्यो इन्स्टिट्युसनको एउटा परम्पराहरू स्थापित गर्छन्, ती परम्पराहरू समेत बोकेर समाज अगाडि बढ्छ, राज्य यन्त्र अगाडि बढ्छ भन्ने एउटा खाले छ। फेरि त्यतिले मात्रै नपुगेर हामीले इटर्नल भिजिलेन्सको लागि भने मैले के भन्दाखेरि विधि जो हामीले संविधानमा पनि लेख्यौँ नि त, प्रस्तावना 10-11वटा लोकतान्त्रिक मूल्य मान्यता लेखेर लगायतका लोकतान्त्रिक मूल्य र मान्यता भनेर लेख्यौँ नि त हामीले। आवधिक निर्वाचन मात्रै लेखेनौँ होइन, त्योभन्दा बढी कुराहरू लेख्यौँ नि त हामीले, बहुदलीय व्यवस्था मात्रै लेख्यौँ, त्योभन्दा बढी कुरा लेख्यौँ नि त। यी सबै कुरा एकातिर छ। त्यो हाम्रो अभ्यासको क्रममा हामी धेरै अगाडि पुग्न सकेका छैनौँ भन्ने एउटा प्रमाण हो। अर्को नयाँ चाहिँ आज दुनियाँभरि हेर्नु हो भने दुनियाँभरि एउटा चिज के देखिन्छ भन्दाखेरि धेरै बेर प्रतीक्षा गर्ने छैन, आजको जमाना तत्काल चाहियो भन्ने, धेरै लामो व्याख्या नगरिकन भन्ने हो भने आजको आर्टिफिसियल इन्टेलिजेन्सको जमानामा जस्तो मैले अरूलाई लिन्न, अब के अरे किसिन्जर, त्यस पछाडि स्मिथ र हटनलाकरले मिलेर लेख्नुको एज अफ एआई किताबको चारवटा वर्ड आजको जमाना मान्छेले के भन्छ, इमिडिएसी, अहिले चाहियो, तत्काल चाहियो, तत्काल चाहियो। अनि त्यो तत्काल भन्दाखेरि अलिक पर्खेर लामो होइन, एउटा हेऱ्यो न के अरे भिडियो हेऱ्यो होला अथवा क्लिप हेऱ्यो होला, इन्स्टाग्राम के के अनेक चिज, त्यसैको एकैछिन ओपिनियन बनायो दनादन गर्न थालिहाल्यो एक। दोस्रो इन्टेन्सिटी, त्यो हान्ने हुन्छ नि, तपाईँले मैले कुरा गर्दै आधी घन्टा एक घन्टा कुरा गऱ्यो अथवा एउटा किताब पढ्यो, त्यो किताबको बारेमा छलफल गर्यो, 4 दिन 5 दिन भयो, फेरि अर्को ठाउँमा लगेर छलफल गर्यो, 10-15 दिन महिना दिन एउटा विषयमा लामो के अरे छलफल गरेपछि एउटा टुङ्गोमा पुग्ने भन्दा त्यसरी मान्छेलाई लामो समयसम्म कुर्न नगर्ने तुरुन्त निर्णयमा पुर्याउन सक्ने खाले भन्दाखेरि आजको जमाना यही टिकटकदेखि लिएर सबै चिजहरू छ नि अहिले प्रविधि भन्नुहोस् न, त्यो प्रविधिले दनादन टाउकोमा ठोके जसरी आउँछ नि त, होइन ड्याङ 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 होइन, त्यो लामो सोध्ने नै मान्छे तत्काल निर्णयमा पुगिहाल्छ।
एकदम हार्ड हिट गरियो, ड्याङ ड्याङ।
त्यसबाट त्यस पछाडि तेस्रो चाहिँ के अरे इमिडिएसी इन्टेन्सिटी पछाडि मान्छे चाहिँ आफआफ्नो के भन्दाखेरि एको च्याम्बरमा बस्न थाल्छ। तपाईँ र म कुरा गऱ्यौँ भने हामी नेपालमा मात्रै हुनु परेन, दुनियाँभरि जहाँसुकै भयो भने पनि यो प्रविधिले हाम्रो आफआफ्नो एउटा के भन्दाखेरि एको च्याम्बर बनाएको छ। एको च्याम्बर मलाई मनपर्ने मान्छेहरू भने हाम्रो भाषामा भन्यो भने अरिङ्गालहरू, के अरे कुनै नेता सम्झिनुहोस्, त्यो नेताको अरिङ्गाल सम्झिनुहोस्, उसले जे गरे पनि गजब छ भन्ने मान्छेहरू छ नि त। अब मैले व्यक्तिको नाम भन्नु परेन, सबैको अलिअलि सानसानो कसै अलि ठुलो अरिङ्गालको गोलो छ नि त, त्यो गोलो लिएर बस्यो, त्यो अरिङ्गाल बाहेक अरूसँग कुरा नगरेपछि त्यहाँ एउटा मात्रै विचार रहन्छ कि गजब गर्नु हो, तपाईँले गजब गर्नुभयो बाहेक सुन्ने मान्छेसँगको सुन्ने ठाउँ पनि पृथक विचार, फरक विचार, च्यालेन्ज गर्ने, तपाईँको भएन भन्ने त्यो कुरा छोडिदिनुहोस् कि अलिअलि नुवान्सेसमा पनि फरक हुने ठाउँ पनि बिस्तारै सकिँदै गएको छ नि त। हामी चाहे फेसबुकमा भनौँ, चाहे के भन्दाखेरि जुनसुकै सोसियल मिडिया युज गरौँ न होइन, भन्दाखेरि हामी त्यही खाले आफ्नो खालको मान्छे मात्रै जहाँ दुनियाँको होस्, तर मैले मेरो सोचसँग मिल्ने मान्छेहरू मात्रै जम्मा हुने भन्दाखेरि त्यसले गर्दाखेरि हामी कन्फर्म गर्छौँ एकअर्कासँग के भन्दाखेरि अब त्यो एको च्याम्बरमा सबै एउटै विचार छ, अर्को विचारको ठाउँ छैन, अर्को विचार छ भन्ने पनि ज्ञान हुन्न।
जुनसुकै सोसियल मिडिया, ट्विटर भनौँ जहाँसुकै।
त्यस्तो खाले दुनियाँले प्रभावित के गर्यो भने लोकतन्त्रमा भने जस्तो ठ्याक्क भएन भने तत्काल एउटा मान्छे खोज्ने, यसलाई खोजेर जिम्मा लगाइहाल्ने। अब हामी सबैलाई बुझ्न सजिलो हुने चाहिँ के भन्दाखेरि त्यो पहिलो प्रकरण होइन, जस्तो डोनाल्ड ट्रम्पको उदयलाई भन्नुहुन्छ भने डोनाल्ड ट्रम्प अहिले अथवा के भन्दाखेरि पहिलो पल्ट राष्ट्रपति हुँदाखेरि भएन, चित्त बुझेन, नयाँ चिज फेर्नु पऱ्यो। अहिले भइरहेको चिज चित्त बुझेन, नयाँ यहाँ भइरहेको मान्छे कोही पनि काम लाग्दैन, पुरानो संस्थापन हो। जस्तो त्यतिखेर चुनाव लडिन् हिलरी क्लिन्टन, हिलरी क्लिन्टन पुरानो संस्थापन हुन्, देखा उनको श्रीमान पनि राष्ट्रपति थिए, त्यही किन लिएर आउँ, नयाँ चिज लिएर आउँ भने जस्तै। अथवा त्योभन्दा अझ पुरानो भन्नुहुन्छ भने के अरे भिक्टर अर्बन हङ्गरीमा बिस्तारै शासन चाहिँ निर्वाचित त निर्वाचित, तर निर्वाचित अधिनायकवादीहरूको शासन सुरु भयो, अधिनायकत्व उनको अधिनायकबाट म जनताले छाने मान्छे हो भने यो प्रवृत्ति हुन्न भने होइन लोकतन्त्रमा। मैले अहिले सम्झिन्छु, मैले अर्को पुवर टेस्टमा भन्न पनि खोजा होइन, एकपल्ट जमानामा पछि तपाईँसँग पनि पहिले कुरा गरेको थिएँ, कसो कुरा गरेको थिएँ मैले यसै सम्झनामा चाहिँ इन्दिरा गान्धीलाई India is Indira, Indira is India भनेर पनि एकदम साँच्चै राम्रो मान्छे, बिपी कोइराला असाध्यै नजिकको मान्छे, उहाँको महामन्त्री हुँदाखेरि भन्नु, त्योभन्दा अझ इन्डियाको राष्ट्रपति नै भइसकेका मान्छेले जनताको कुरा गर्ने मान्छे, हामी झन्डै 2/3 मत पाएको छौँ, हामीले बोलेको कुरा पो जनताले बोला, अरू अपोजिसनले बोलेको कुरा जनताले हुन्छ, जनता त हामी हो भनेर जगजीवन रामले भन्नु। यस खालको ध्वनि पहिले पनि आउँथ्यो, तर यो नयाँ प्रविधिले त्यो ध्वनिलाई यस्तो पावरफुल बनाइदिएको छ। अनि त्यसले भिक्टर अर्बनको उदय होला, एर्दोआनको उदय टर्कीमा होला, अथवा जायर बोल्सोनारोको उदय भन्नु होला के अरे ब्राजिलमा, अथवा के अरे ट्रम्पको उदय भन्नु होला, अथवा ब्रेक्जिट तुरुन्त भएन यो युरोपियन युनियन भएन निस्किहाल्ने निस्किहाल्ने भन्ने होला, अथवा अहिले कि दाहिनेतिरको अतिवादीहरू कि देब्रेतिरको अतिवादीहरूको उदय जतासुकै। अब उसको भन्नुहोस् लपे पहिलो चुनावमा भन्दा दोस्रो चुनावमा झन् बलियो भएर आइन्, अहिले त थेग्न नसक्ने हुन्छ कि भने अस्तिको चुनावमा त सबभन्दा धेरै भोट पाएको थिइन्, पछि सेकेन्ड राउन्डको चुनावमा अरू कम भोट पाउनेहरू मिलेपछि फेरि उनको पार्टीको मेजोरिटी हुन सकेन, तर लपे पनि त राइटको एउटा साइडबाट आएको छन्, इटलीमा जोर्जिया मेलोनी छन्। भन्दाखेरि यसरी दुनियाँभरि नै एउटा खालको तुरुन्त एउटा चाहियो, त्यसलाई जिम्मा लगाउने अनि पार लाग्छ कि भन्ने त्यस्तै आइसक्यो, जहाँसुकै छ।
अहिले त अफ्रिकामा पनि आयो, ट्राउरे पनि आइरहेछन् अहिले होइन,
तर यो चाहिँ अहिलेको प्रविधिले पनि त्यो एकदम फास्ट ट्र्याकमा लिएर गएको छ यसलाई।
फास्ट ट्र्याक।
तर यसले अब यो चाहिँ सँगसँगै फेरि नयाँ प्रविधिले एउटा वाक्य दुईवटा वाक्य म थप्छु, नयाँ प्रविधिले लोकतन्त्रको बलियो अभ्यास गर्ने बाटो पनि बनायो नि त। हातमा तपाईँलाई आज के अरे ठुलो मिडिया पनि चाहिएन, एउटा सानो मोबाइलमा तपाईँ साँच्चै एउटा सिम्पल एउटा सिटिजन भन्नुहोस्, मामुली नागरिक हुनुहुन्छ भने त्यो नागरिकले आफूलाई चित्त नबुझाएको कुरा 1 मिनट 1.5 मिनटको अथवा 30 सेकेन्डको क्लिप राम्रो बनाएर हालिदियो भने धेरै खर्च पनि गर्नु परेन, त्यो क्लिपले पनि तुरन्त बाहिरबाट दुनियाँ हल्लाउन सक्ने हुन्छ। एकातर्फ मान्छेको हातमा तागत पनि दिएको छ, अर्कोतर्फ के भन्दाखेरि तुरुन्त इजी फिक्स खोज्नेहरूका लागि पनि तागत भएको छ। त्यसरी हामी बेग्लै नितान्त अर्को खालको, हामी हिँडिरहेको ठाउँमा होइन कि पानीमा पौडिँदा र हिँड्दाखेरि त दुईवटा बेग्ला बेग्लै अनुभव हुन्छ नि, अथवा प्लेनमा उड्दाखेरि अर्को अनुभव हुन्छ। द्वितीय त्यो हामी केमा नेभिगेट गरिरहेछौँ भन्दाखेरि नयाँ प्रविधिमा नेभिगेट गरिरहेको हुनाले यो प्रविधिलाई लोकतन्त्रलाई अझ उदार बनाउँदै लाने, अझ उदात्त बनाउँदै लिएर जाने कुरा होला। सँगसँगै के भन्दा यो सँगसँगै आउने चुनौती छ नि त, तत्काल इमिडिएट सोल्युसनको, त्यसलाई पनि कसरी सामना गर्ने भन्ने कुरा चाहिँ दुइटै आजको दिनको प्राथमिक बहस होला जस्तो लाग्छ मलाई।
तत्काल। अब यो प्रविधिको यो अहिलेको जुन तपाईँले दुइटै पक्षको चर्चा गर्नु भने यसले चाहिँ सिद्धान्तको बहसलाई चाहिँ के अलिकति असान्दर्भिक जस्तो अथवा यो त पुरानो उयो जस्तो यो क्रिकेट खेल्नेहरूले अहिले त T20को जमानामा त कसले टेस्ट खेल्ने भने जस्तो त भइराखेको छैन कतै।
होइन, भएको छ, नभए होइन, कसै इन्फर्म डिस्कसन जस्तो मैले तपाईँहरूलाई आरोपित गर्न त भने होइन, हामी पनि त्यही पार्ट हौँ समाजको हिसाबबाट मात्रै होइन कि पत्रकारिता गर्ने मान्छे, राजनीति गर्ने मान्छे हामी त काहीँ न काहीँ त एउटै ठाउँमा छौँ नि त, एउटै थलोमा छौँ। त्यो थलोलाई जुन किसिमले व्याख्या गरौँला, त्यो थलोमा हाम्रो छलफलको तह चाहिँ बढाएको छ कि घटाएको छ भन्ने भन्दाखेरि छलफलको तह त खासै बढाएको त छैन नि त। म तपाईँलाई सामान्य उदाहरण दिन्छु। अस्ति एउटा सानो क्लिप हेर्दै थिएँ, त्यो पनि कसैको पक्षवाला क्लिप हो। त्यो पक्षवाला भने मैले उहाँहरूको पक्ष पोषण गर्नु भने होइन। हाम्रो प्रधानमन्त्रीले दुई समयमा बोलेको विचार ठ्याक ठ्याक राखेको थियो। एउटा समय जुन बेला उहाँले रवि लामिछानेलाई उप प्रधानमन्त्री बनाउनु भएको थियो, अनि जुन बेला उहाँ भनिरहेको थियो सामान्य मान्छे हो, सबभन्दा धेरै मत ल्याएको छ, जनताको मत लिएर आएको मान्छे हो नि, उसले भनेको कुरा हुन्छ हुँदैन, जनताको प्रतिनिधि हो नि भनेर रवि लामिछानेलाई डिफेन्ड गरिरहेको कुरा। अहिले के भन्दाखेरि रवि लामिछानेबारे अस्ति भर्खर प्रधानमन्त्रीले पार्लियामेन्टमा बोल्नुभयो नि त्यो बारे यो दुईवटा क्लिप सँगसँगै राखेको थियो। भन्दाखेरि अब यो प्रविधिलाई हेर्नुहुन्छ भने एकातर्फ कहीँ खोज्न पनि जानु परेन, कसरी त्यो ठ्याक्क राख्ने बित्तिकै प्रधानमन्त्रीको के अरे एक वर्ष अलि बढीमा बिचमा को अन्तरालमा उहाँले बोलेको दुईवटा कुरा ठ्याक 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 ठ्याक्कै अगाडि देखिन सक्छ भन्ने अर्कोतर्फ होइन, एकातर्फ त्यो तागत आयो होला मान्छेलाई परख गर्नको लागि, अर्कोतर्फ के भयो भन्दाखेरि हामीहरू सबै यही खाले गर्न थाल्यौँ त हाम्रो तह त के भयो त छलफलको भन्दा तपाईँ मसँग हुनुहुन्छ कि हुनुहुन्न, मसँग हुनुहुन्छ सब ठिक छ।
एउटा व्यक्ति दुईटा बोली होइन।
अर्को साइड मैले भने एउटा चाहिँ परख गर्नलाई आधार दियो नयाँ प्रविधिले, अर्को सँगसँगै हामी यस्तो यस्तो एक्सपिरियन्सीमा जान थाल्यौँ कि तपाईँ मसँग हुनुहुन्छ त भने सबै चिजमा म तपाईँलाई प्रतिवाद गर्छु, तपाईँ पक्षमा गर्छु, पक्ष पोषण गर्छु, तपाईँ मसँग हुनुहुन्न जेसुकै भन्नुहोस् म तपाईँको के भन्दाखेरि कुनै विचारको एउटा अंश पनि स्वीकार गर्न तयार छुइनँ भन्ने यसले निश्चित रूपमा हाम्रो राजनीतिलाई मात्रै होइन कि दुनियाँभरिको राजनीतिमा यो चुनौती थपिएको छ नि त, नेपाल मात्रै होइन नि त,
लोकतन्त्रमा त फेरि मध्यपन्थको त धेरै महत्त्व हुन्छ नि होइन, मिडल पाथको त होइन, यो चिज चाहिँ हराउँदै गइराखेको छ।
हराउँदै गएको छ। हेर्नुहोस् के भन्दाखेरि यो त यति महत्त्वपूर्ण कुरा हो कि मान्छेले गुमान साथ भन्ने हो कि म मध्यपन्थी हो। म हाम्रै अहिले सम्माननीय राष्ट्रपतिजी पार्टीको राजनीतिमा छँदाखेरि उहाँले म मध्यमार्गी हो भनेर भन्नुहुन्थ्यो। जहिले मध्यमार्गी भन्दाखेरि कुनै पनि एक्सट्रिमले मलाई प्रभावित गर्न सक्दैन भन्दाखेरि त्यो ब्याज अफ अनर जस्तो हुन्थ्यो। आज that's not badge of honour, that's like भन्दाखेरि तपाईँको आवाज किन सुन्ने त, तपाईँ किन मसँग भयो भने तपाईँ आवाज सुन्छु मैले, मभन्दा विरोधमा हुनुहुन्छ भने तपाईँलाई गाली गर्नलाई, तपाईँलाई परास्त गर्नलाई, तपाईँलाई प्रतिवाद गर्नका लागि तपाईँको विचार मलाई मतलब छ। बिचमा हुनुहुन्छ भने तपाईँ अलिकति उता हुनुहुन्छ, अलिकति यता हुनुहुन्छ, तपाईँको विचार किन सुन्नु पऱ्यो भने। मैसँग कतिपय मान्छेले भन्नुहुन्छ कहिलेकाहीँ मैले कुरा गर्दाखेरि अब आजको दिनमा उमेरले पनि होला, मेरो परिस्थितिले पनि होला, अलिअलि म के भन्दाखेरि आफ्नो पार्टीको मात्रै, आफ्नो पक्षको मात्रै पक्ष पोषण नगरेर अलिकति खुला रूपले कुरा गर्छु। अनि तपाईँ यता हो कि उता हो भन्छ, तपाईँ यता हो कि उता हो भने, एन्ड यता हो कि उता हो त भन्ने थाहा छैन मलाई होइन। Because के भन्दाखेरि ठ्याक्क लाइन तानेर गोरो कि कालो भन्नु त हुन्न होला। I think there is grey somewhere in between. त्यो ग्रे चाहिँ हराउँदै गएको छ। त्यसले बहसको, सार्वजनिक डिस्कोर्सको, डेलिभरेसन को स्पेस कम गरिरहेको छ, तपाईँहरूका पनि कम गरिरहेको छ, हामीका राजनीतिमा पनि कम गरिरहेको छ र कुनै पनि पेसा व्यवसायमा कम गरिरहेको छ नि त।
यो चाहिँ दोष राजनीतिको हो कि मिडियाको हो त, पत्रकारिताको?
अनि यो हामी कसैको पनि दोष होइन, हामी this is like coping that we have to do as a society. यो प्रविधि नै यति ठुलो प्रविधि आयो कि यो प्रविधिले हामीलाई जे जे चिजमा बलियो बनाउँदै गएको छ नि त।
होइन। जस्तो भन्नुहोस् न, एकछिन यसरी सोचौँ त ल, दुईवटा म उदाहरण दिएर भन्छु है त। कति ठुलो इम्प्याक्ट प्रविधिको हुन्छ नि भन्दाखेरि आगो मान्छेले बनाउन सक्नुभन्दा अगाडि गुफामा बस्ने मान्छे सबभन्दा कमजोर जानवर थियो, सबभन्दा कमजोर जानवर थियो कि अहिले गुफा के सबै अध्ययन अनुसन्धानहरू देखाएको छ सबभन्दा धेरै हड्डीहरू त्यो गुफामा मान्छेको फेला पर्छ, अलि डिपर तलको लेयरमा। किनभने मान्छे सबभन्दा कमजोर थियो, सबभन्दा पहिलो आक्रमण नै मान्छेमा हुन सक्थ्यो, मान्छे आफूलाई जोगाउन सक्ने तागत थिएन। तर बिस्तारै जब आगो मान्छेले आविष्कार गर्यो, त्यसपछि मान्छेको हातमा आगो देखेपछि अनि अलि ठुल्ठुला जानवरहरू जसले सजिलैसँग मान्छेलाई एट्याक गर्न सक्छ तिनी पनि तर्सिन थाले, के पो ल्याएको छ, के पो यो भनेर। मान्छेले बिस्तारै त्यो आगो तागतबाट अनि बिस्तारै मान्छे एसर्ट गर्दै गयो। एउटा आगोले त्यति ठुलो परिवर्तन ल्यायो नि त। के अरे यो होल एभोल्युसनको साइकलमा निकै तल भएको कस्तो थियो भने हाम्रो हालत मान्छेको कि मान्छे सबभन्दा पहिले गएर खान सक्दैन थियो। के अरे हामीले मासु खान खोज्दाखेरि पनि त्यो के अरे कार्निभोरहरूले खाइसकेपछि बाँकी रहेको हड्डी सड्डीमा अनि त्यसलाई फुटाएर के अरे मासीसम्म पनि खाने ठाउँमा मान्छे बसेको थियो। भन्दाखेरि त्यति निरीह थियो।
त्यति निरीह
त्यो निरीहबाट मान्छे सबैलाई कमान्ड गर्न सक्ने तागतमा पुग्यो। यसलाई खालि एउटा उदाहरण दिएर म तपाईँहरूको क्षेत्रको, हाम्रो क्षेत्रको सभ्यताको क्षेत्रको भन्छु। प्रिन्टिङ प्रेस आउनुभन्दा पहिले प्रिन्टिङ, मैले यो फेरि आफै होइन, अरूले लेखाएको कुरा पढेर जान्ने हो होइन, हामी सबैको त सोर्सेस त पढेको ज्ञानबाट नै हुने हो।
पढ्ने त हो,
गुटेनबर्गबाट प्रेस आउनुभन्दा पहिले त के भन्दाखेरि मान्छेले सम्झिने ज्ञान राख्ने त सुन्ने बाहेक त अरू ज्ञान राख्ने ठाउँ थिएन। सुन्न के गर्ने, अहिलेको जस्तो मोबाइल पनि थिएन, अहिलेको जस्तो के अरे जुम पनि हुँदैन थियो, केही पनि थिएन होइन।
रेकर्डिङ सिस्टम केही थिएन।
जति सुन्यो बाहेक त थिएन नि त, श्रुतिबाट भन्दा थिएन होइन। अब त्यहाँबाट के प्रिन्टिङ प्रेस आएपछि मान्छे यो ठाउँसम्म पुगेछ। तर यो पुग्ने कुराको पनि बेलामा चुनौती के हो भन्दाखेरि प्रिन्टिङ प्रेस किन पहिले आयो भन्दाखेरि बाइबल छाप्नको लागि आयो, अरू कारणले होइन। बाइबल छाप्न आएको प्रिन्टिङ प्रेसले बाइबलको विरोधको मतलाई पनि आफ्नो मत प्रकट गर्ने ठाउँ दियो होइन, बाइबललाई अझ बलियो बनाउनेलाई पनि मत प्रकट गर्ने ठाउँ दियो। एउटा चौतारी त निर्माण गरे, ठुलो अर्थमा व्यापक अर्थमा चौतारीको भन्यो भने जहाँसुकै चौतारीको छलफलको बहसको चौतारी निर्माण गर्ने। त्यस्तै यो प्रविधि पनि अहिले आउँदाखेरि के कामका लागि आएछ एउटा होला, तर त्यसले पार्ने समाजको इम्प्याक्टले समाजलाई अगाडि लिएर जाने कुरामा त धेरै ठुलो परिवर्तन आउँछ नि त।
त्यो जस्तै अब प्रविधिको माध्यमबाट त आज काठमाडौँमा बसेको मान्छेले न्युयोर्कमा के भइरहेछ पनि हेर्ने भयो, दुबईमा के भइरहेछ पनि थाहा पाउने भयो नि त होइन। अथवा अस्ति चाहिँ ओभल अफिसमा ट्रम्पले को कोसँग मिटिङ गरेर उनीहरूको सिटिङ एरेन्जमेन्ट कस्तो थियो, को पछिल्लो कुर्सीमा थियो भन्ने कुरा पनि थाहा पाउने भयो नि त। मैले एउटा तस्बिर हेर्दै थिएँ अलि अगाडि, लालु यादवले चाहिँ हाम्रो यहाँका दुई चारजना नेताहरूलाई भेटेको र ओभल अफिसमा ट्रम्पले युरोपियन लिडरहरूलाई भेटेको तस्बिरसँग तुलना गरेको, मतलब मान्छेले तुलना त गर्न सक्ने भयो नि त होइन, त्यति त छ नि त।
त्यसरी अर्को एउटा साइड हो, जस्तो अब राजनीति एक कारोबारी भए हुनाले कसरी पहिचान हुन्छ भन्दाखेरि तपाईँको तागत के छ भने एकछिन डोनाल्ड ट्रम्पलाई नै कोट गरौँ न, फर्स्ट राउन्ड के अरे जेलेन्स्कीसँग भेटघाटमा तागत छैन नि तिमीसँग, युक्रेनले कति लडाइँ गर्न सक्छ, तिम्रो तागत त बुझ भनेर यो टेलिङ हिम होइन। अहिले अलिकति चेन्ज भएको छ, बेग्लै कुरा हो। भन्दाखेरि आजको दिनमा लुक छैन नि तिमीसँग, कति गर्छौ, अहिले पनि क्राइमिया छोड्ने कि नछोड्ने भन्ने कुरा कति चाहिँ थेग्न सक्छौ भन्ने खाले। त्यसरी आजको दिनमा it has become fair to talk. तपाईँ तागत के हो, कुन बुतामा कुरा गरिराख्नु भएको छ भनेर त्यो बुता अनुसारको कुरा गर्नुहोस् न, आफ्नो हरले थेग्ने कुरा गर्नुहोस्, हरले थेग्ने भन्दा ठुलो कुरा नगर्नुहोस् न। काहीँ न काहीँ अब म पनि फिर्ता आउन चाहन्छु, तपाईँको पनि चाहना त्यही होला। नेपालमा फर्केर आउने भन्दा पनि हामी के भन्छ, तिम्रो बुता कति हो? मेरो बुता जस्तो काङ्ग्रेसले भन्दाखेरि प्रतिनिधि सभाको 89को बुता हो, मैले कुरा गर्दा 89 कुरा गर्छु भनेर। त्यस्तै ओलीजीले कुरा गर्दाखेरि म 78को कुरा गर्छु भन्नु होला होइन। त्यस्तै प्रचण्डजीले आफ्नो बुताको कुरा गर्नु होला, राजसपाले 21को बुताको कुरा गर्ला। मलाई मेरो बुता यति हो, यस कारण यति कुरा गर्छु, त्यस संसारको मैले स्थान पाउनु पऱ्यो, त्यस संसारको मेरो कुरा हो भनेर भन्दाखेरि त्यो त this is not the profound meaning of democracy. डेमोक्रेसीमा के हुन्छ भन्दाखेरि नभए त हामीलाई यो पार्लियामेन्ट किन चाहियो र? कुनै पनि चुनाव सकिएको भोलिपल्ट
यो पार्लियामेन्ट भनेको चाहिँ के सङ्ख्यातन्त्र हो यो?
सङ्ख्यातन्त्र होइन, त्यही भएन पार्लियामेन्ट त्यही समस्यासम्म त्यहाँ भयो।
तर अहिले त सङ्ख्यातन्त्र
तपाईँ ठिक ठाउँमा कुरा लानु हो होइन। एकछिन मैले के भन्नु खोजेँ, यदि सङ्ख्यातन्त्र मात्रै भएको भए प्रकाशजी, हामीले चुनाव सकेको भोलिपल्ट के गरे हुन्थ्यो भने देउवाले बोल्नु हो त्यो भोट 89 भोट भयो प्रतिनिधि सभामा होइन।
प्रचण्डले बोल्नु हो यति भोट भयो, ओलीले बोल्नु हो यति भोट भयो, अरू भोटको किन चाहियो त? प्रतिनिधि सभा भन्ने चाहिँ पार्लियामेन्ट भनेको चाहिँ अरू काम होइन भने अब जस्तै राष्ट्रसभामा त्यसरी सङ्ख्या ठ्याक्क मलाई याद छैन, राष्ट्रसभामा पनि आफ्नो सङ्ख्या अनुसार के अरे प्रचण्ड पार्टी ठुलो छ, प्रचण्ड पार्टीले बोल्ने त यति भोट बोले हो, एक एकजना त्यो मूल नेता छान्ने, मूल नेता छानेर तिनले बोलेको चाहिँ त्यति वेट गरेर त्यति वेट दिएर कुरा गऱ्यो भने त then that's not. अथवा हामी सुरुमा यो प्रदीपको कुरा गर्नुभयो, इन्स्टिट्युसनलाइजेसनको कुरा गर्नुभयो, त्यो सबै कुरामा के अरे हिरो खोज्ने संस्कृति होइन भने हामी पार्लियामेन्ट किन चाहियो त भन्दाखेरि कसैको ठेक्कामा चल्दैन भने हो नि त। देउवासको भनाइबाट हिँड्ने 79 जनाले पनि त्यहाँ पार्लियामेन्टमा गएर बोल्दाखेरि त आफ्नो विवेक प्रयोग गरेर बोल्छ नि त, त्यति मात्रै त बोल्दैन नि भने। अथवा के भन्दाखेरि देउवाले टिकट दिएर चुनाव लड्ने मान्छे पनि उहाँको पार्टीमा लागेका मान्छेले मात्रै भोट हाल्ने, ल काङ्ग्रेस कति छ, फल्ना कति छ, तोकिदियो, ल यतिजना यो ठाउँमा काङ्ग्रेस जित्यो, यो ठाउँमा फल्ना जित्यो हुन्न नि त। त्यहाँ थप मान्छेलाई कन्भिन्स गरेर आउन सक्छ सक्दैन। काङ्ग्रेसकै टिकट पाएको मान्छेले अरूको भोट ल्याउँछ ल्याउँदैन, एमालेको टिकट पाएको मान्छे अरूको भोट ल्याउँछ ल्याउँदैन, अथवा आफ्नै भोट पनि गुमाउँछ। यी सबै विषयदेखि निर्वाचनको प्रक्रियादेखि पार्लियामेन्टमा आएर कुरा गर्ने बेलासम्म मान्छे चाहिँ किनकि यो डेलिबरेसनको स्पेस ठुलो गर्ने, प्रजातन्त्रको अभ्यासलाई ठुलो गर्ने, त्यो संस्थाहरूलाई बलियो बनाउने, त्यो संस्थाको आफ्नो अभ्यासबाट प्रजातन्त्रलाई अझ पुष्ट बनाउने भने हो नि त।
डाक्टर साहब, यो लोक जस्तो पार्लियामेन्ट्री डेमोक्रेसीमा चाहिँ संसदीय दलको नेता, कुनै पनि पार्टीको दलको नेता भनेको चाहिँ मुखिया भयो, मुख्य नेता भयो, त्यो भने चाहिँ नि एउटा समयको चाहिँ त्यो कबिलाको सरदार जस्तो यतिजना चाहिँ यो गाउँ चाहिँ म हो, यो यसको म राजा हुँ अथवा म यसको सरदार हुँ, नाइको हुँ भने जस्तो 89 जनाको ठेक्का चाहिँ मेरो हो भन्ने चाहिँ शेरबहादुर देउवाको, 78 जना चाहिँ मेरो हो भन्ने केपी ओलीको हुन्छ जस्तो किन देखियो भने हिजो खाली कागजमा साइन गराएकोबाट त ए यिनीहरू चाहिँ नि गोठाला रहेछन्, तिनीहरू चाहिँ नि भेडै त नभनौँ तर खसी बाख्रा जेसुकै भनौँ, यिनीहरू त्यस्ता रहेछन् भन्ने कुरा त अर्थ त त्यो आयो नि, होइन र?
अनि म तपाईँको कुरालाई, तपाईँको आलोचना टिप्पणीलाई स्वीकार गर्छु, यो देखिया छ भनेर। तर सँगसँगै एउटा कुरा के राख्छु मैले, अब हामीले पनि एउटा छलफलमा त त्यहाँ पुग्नु पर्ला नि त। म अमेरिका 9 वर्ष बसेँ होइन, अमेरिकामा जसरी काम गर्छ नि काङ्ग्रेसले होइन, अब त्यो काङ्ग्रेसले गरेको काम हेर्दाखेरि हाउस अफ रिप्रेजेन्टेटिभ्स र सेनेटलाई मिलायो भने काङ्ग्रेस भन्छ त्यहाँ होइन, दुईवटा सदनलाई जोडेपछि एउटा चाहिँ प्रतिनिधि सभा भयो, अर्को सेनेट भयो, दुईवटा जोडिएपछि काङ्ग्रेस भन्ने चलन छ। त्यो काङ्ग्रेसले कसरी काम गर्छ भन्दाखेरि त्यहाँ राष्ट्रपतिकै पार्टीको मान्छे तिमीले भनेको विषयमा भोट हाल्दिनँ भनेर बस्छ होइन, जबरजस्ती राष्ट्रपतिले गर्न सक्दैन, लबी गर्नुपर्छ होइन, त्यसो उसँग कुरा गर्नु पऱ्यो, बजेटमा यो चित्त बुझेन यसरी गर्छ। अब फेरि राष्ट्रपतिको बहुमत हुन्न, अर्को पार्टीको मान्छेलाई खुसामत गरेर ल्याउनुपर्छ, खुसामत गरेपछि अनि पास हुने हुन्छ कतिवटा विधेयकहरू, बजेटहरू पास हुने कुरा हुन्छ, कतिवटा विजय जस्तो भन्नुहोस् न, as profound as North Atlantic के अरे फ्री ट्रेड एग्रिमेन्टको नाफ्टाको एग्रिमेन्ट पास गर्ने बेला क्लिन्टनले आफ्नो पार्टीभन्दा रिपब्लिकनको धेरै भोट लिएर नाफ्टा पारित गर्नु परेको थियो। त्यहाँको त्यो अभ्यास देखेपछि मलाई पनि के लाग्यो, नेपालमा त जहिले पनि हुइप सुनिरह, हुइप सुनिरह, 3 लाइन हुइप, अनिवार्य उपस्थित हुनु, के अरे विपक्षमा मतदान नगर्नु, पक्षमा मतदान गर्नु, अनिवार्य उपस्थित हुनु, विपक्षमा मतदान नगर्नु, विपक्षमा मतदान नगरी चुप लाएर बस्नु पनि होइन, उपस्थित नहुन पनि पाइएन है, विपक्षमा मतदान गर्न पनि पाइएन, त्यति मात्रैले पुगेन, विपक्षमा मतदान गरेन भने चुप लाएर बस्नु पनि पाएन, उपस्थित पनि भयो, विपक्षमा मतदान पनि गरेन भने चुप लाएर पक्षमा मतदान गर्नु।
विपक्षमा मतदान गर्न पनि पाइएन।
तिनवटा तहको हुइपको वाला खुब कुराहरू सुने। अनि मैले यो कहाँ छ त यस्तो के भन्दाखेरि हाम्रो चाहिँ के हो त, हाम्रो चाहिँ पार्लियामेन्ट्री डेमोक्रेसीमा हुइप मात्रै लाग्ने हो, हुइप मात्रै लाग्ने हो, कहीँ त सीमा छ, कहीँ त सीमा छ भन्ने क्वेसन थियो। अलिअलि सीमा बुझ्दै थिएँ, पढ्दै थिएँ, अध्ययन गर्दै थिएँ, जान्दै थिएँ। अनि मलाई लाग्थ्यो के भन्दाखेरि प्रधानमन्त्रीलाई विश्वास छ कि छैनमा हुइप लाग्ला, बजेट पास गर्ने नगर्नेमा हुइप लाग्ला, असाध्यै ठुलो महत्त्वको विषय छ भने पार्टीको हुइप लाग्ला, तर कतिपय कुरामा हुइप लाग्दैन भन्ने कुरा मलाई चेतना त थियो। तर बियोन्ड त्यो चेतना चाहिँ के हो भन्दाखेरि केही समय अगाडि, त्यहाँ 4-5 महिना अगाडि मैले एउटा पुस्तक पढेँ, how not to be a politician, कसरी राजनीतिज्ञ नहुने भनेर लेखेको। अमेरिकामा छापिँदा चाहिँ त्यसको नाम त्यसरी लेखिया छ, बेलायतमा छापिँदा चाहिँ त्यही किताबलाई फेरि यो आजको प्रविधिले कुन ठाउँमा चाहिँ कुन नाम चल्छ भनेर एट्र्याक्टिभ हुन्छ भनेर पोलिटिक्स अन the age भनेर त्यही किताबलाई छापेको छ। गाता चाहिँ एकातिर बेलायतको भर्सनमा छापेकोमा पोलिटिक्स गाता होइन रोरी मार्टिनको।
कन्टेन्ट त्यही छ तर गाता चाहिँ
अनि रोरी मार्टिनको किताब पढ्दाखेरि हुइपरले त निकाल्न पाउने होइन रहेछ, हुइपरले के भन्दा लोभ देखाउने, त्रास देखाउने, मत लिने काम गर्ने रहेछ। अब मलाई हाम्रो नेपालमा पनि मत लिने के के अरे अथवा भय देखाउने अथवा के भन्दाखेरि तिम्रो लोभ देखाउने काम गरेर मत लिने हो कि भन्दा हामी त लाइनवाला हुइप बनाएको छ, जे कुरामै हुइप लाग्छ। आज यो विषय चाहिँ हुइप लाग्यो, पार्टीको हुइप छ भने। अनि बेलायत, हामी बेलायतको सिस्टम सिक्या भन्छौँ काङ्ग्रेसवालाले, हामी बेलायतसँग हामी कम्युनिस्टहरू जस्तो के भन्दाखेरि होइन प्योर के अरे पार्लियामेन्ट्री डेमोक्रेसीवाला पार्टी भन्छ नि त। बेलायतमा आजको दिनमा कुनै पनि सांसदले पार्टीको हुइप मान्दिनँ भनेर पार्टीको हुइप विपरीत भोट हाल्यो भने त्यो सांसद पद जाँदैन, पार्टीले हटाउन सक्दैन। स्वतन्त्र बनेर बस्न अब पार्टीको सदस्य रहेनस् भन्न पाउँछ। हामी त्यहाँ पुग्ने बेला भएको छ म भन्दिनँ, तर हाम्रोमा पनि केमा हुइप लाग्छ केमा हुइप लाग्दैन त छलफल गर्ने बेला आयो नि त। त्यसैले एउटा नेता जसको नेतृत्वमा 79 जना मान्छे सांसद छ, 79 जनाको मत उहाँले दिनुहुन्न होइन, उहाँले पनि के भन्दाखेरि त्यो डेमोक्रेटिक अभ्यासबाट त्यो 79 जनाको समर्थन जुटाइराख्ने उहाँको कला हो। 89 जनाको बहुमत कायम राखिराख्ने कला हो होइन। तर मेरो पार्टीको टिकट छ, त्यसकारण अर्कोतिर मत हाल्न पाइँदैन, किन मसँग बहुमत छ, मैले निर्णय गरिसकेँ भन्ने खालको व्यवस्था हामीले छाने होइन। फेरि फिर्ता तपाईँले अहिले जाँदाखेरि नायक खोज्ने होइन कि भनेर जुन प्रतिविधिवाला भन्नु नि, त्यसै प्रजातन्त्रको अभ्यास गर्ने भन्दा पार्लियामेन्ट नै किन चाहियो भन्दाखेरि त नेताको के अरे ठ्याक्क ठ्याक्क ठेक्का कबोल गरेको जति सङ्ख्या होइन कि त्यहाँभित्र पनि ब्रडर डेमोक्रेटिक डिस्कोर्सबाट तय हुने हो नि त। त्यसै हाम्रो देशमा अब तपाईँले भने प्रश्नको एक लाइन दुई लाइनको उत्तर गर्ने हो भने पनि अब के केमा हुइप लाग्ने के केमा हुइप नलाग्ने त पार्टीहरूमा बहस चाहिएला नि त।
डिफाइन गर्नु पर्यो।
पार्टीमा बहस अब जस्तो भन्नुहोस् न उदाहरणका लागि यो विषय त प्रवेश त गर्न चाहनु होला, म खालि के अरे त्यसको प्रोलग अलिकति भन्छु। आज दिन भन्नुहोस् न, प्रधानमन्त्रीलाई संविधानको धारा 100 मा प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्ताव राख्न सक्ने व्यवस्था छ। प्रधानमन्त्रीमाथि विश्वास छैन भनेर 25% दर्ता गराउन पाउँछ, बहुमतले प्रधानमन्त्री निकाल्न सक्छ। 25%ले लेख्नु यति पर्छ उहाँमाथि विश्वास छैन। अरू व्याख्या एकछिन छोड्नुहोस्, संविधानले खोजेको, संविधानको धारा 100ले खोजेको चाहिँ प्रधानमन्त्रीमाथि विश्वास छैन, बहुमत साबित गर्छौँ, अहिले 25% छौँ, यो विषय छलफल गराइ पाऊँ, त्यो दिन बहुमत निकालेर प्रधानमन्त्री हटाउँछौँ भन्न पाउँछ। अब जस्तो अहिले चर्चामा चलेको सभामुख उपसभामुखवाला कुरा होला, पद अनुसारको आचरण गरेन भने दुई तिहाईले हटाउन सक्छ भने, पद अनुकूलको आचरण गरेन भने दुई तिहाईले हटाउन सक्छ भनेको छ।
उपसभामुखको
विश्वास र विश्वास छैन, मलाई फल्ना सभामुखमाथि विश्वास छैन त्यसका हटाइ पाऊँ भन्ने निवेदन हुन्न। फल्नाले पद अनुसारको आचरण गर्नु भएन भन्ने त आधार प्रस्तुत गर्नुपर्ने हुन्छ नि त, यो कारणले। अब अर्को तेस्रो महाभियोगको छ, जस्तो यो विश्वासको अविश्वासको मत सामान्य बहुमतले, पद अनुकूलको आचरण गरेको सभामुख उपसभामुख राष्ट्रसभा अध्यक्ष उपाध्यक्ष दुई तिहाईको मतले हट्ने, बहुमतले निर्वाचित हुन्छ भन्दाखेरि सङ्ख्या मात्रै भने यही पार्लियामेन्टमा पनि दुई तिहाई दुई तिहाईमा पनि फरक छ भन्दाखेरि त सङ्ख्या त होइन रहेछ नि त, पार्लियामेन्टको त्योभन्दा बढी रहेछ, महाभियोगको प्रक्रिया नै अलग छ, सभामुख उपसभामुख निकाल्ने राख्ने प्रक्रिया अलग छ। भन्दाखेरि काहीँ न काहीँ पार्लियामेन्टको हामीले लेखेको संविधानमा के लेख्यौँ भने एकपल्ट हेर्ने हो भने त सङ्ख्या मात्रै होइन है, it's beyond that भने त यही तिनवटा प्रावधानले पनि देखिन्छ नि त।
मतलब कन्टेन्ट महत्त्वपूर्ण कुरा छ भन्ने कुरा भयो होइन। मन लागेको मन नपरेको मान्छेलाई हटाउनको लागि मसँग सङ्ख्या छ भनेर महाभियोग लगाइदिन्छु भनेर हटाउन चाहिँ नि
महाभियोग त संविधान र कानुनको गम्भीर उल्लङ्घन गरे, उल्लङ्घन मात्रै पनि होइन, गम्भीर उल्लङ्घन गरेको इस्टाब्लिस गर्नु पऱ्यो। महाभियोगको त लामो प्रोसेस छ नि त, होइन?
त्यो उपसभामुखको हकमा अहिले लगाइरहेको चाहिँ जुन तरबार उहाँले
होइन, अहिले लगा छ मैले भनिनँ, लगा देखाएको छैन मैले, त जे चर्चामा छ नि त, चर्चा भने मैले चर्चामा भावनाले यति हो, सभामुख उपसभामुख राष्ट्रसभाको अध्यक्ष उपाध्यक्ष हटाउने भनेको पद अनुकूलको आचरण गरेन भने
मतलब यो कति सान्दर्भिक बहस हो यो उपसभामुख हटाउने चाहिँ नि
होइन। अहिले त्यतातिर चाहिँ मलाई के भन्दाखेरि त्यो बहस गर्ने ठाउँमा अहिलेसम्म हामी पुगेका छौँ जस्तो मलाई लाग्दैन। आजको दिनमा हामीले काहीँ न काहीँ सोच के अरे दुईवटा यसरी भने हिजोको घटना भन्नु, एक थरी मेरो पार्टीको साथीहरूले के भन्नु भन्दाखेरि बाहिर आयो, मैले पनि भेटाएको छैन, कसैसँग कुरा पनि गरेको छैन। शेखरजीदेखि के अरे महामन्त्रीजीहरू हुनुहोला अथवा पार्टीको हुइप साथीहरू हुनुहोला अथवा मन्त्री साथीहरू, कसैसँग पनि मेरो कुरा भएको छैन। म आनन्दले आफ्नो शान्तिमै बसेको छु, कसैसँग पनि कुरा नगरिकन मलाई त्यही समाचार तपाईँहरूबाट आउने समाचारै हेरेर एक थरी समाचार के आएछ भन्दाखेरि बोलेको पनि आएछ कि ल अब आवश्यक पनि हामीलाई आवश्यक हो, हटाउनु आवश्यक हो, त्यसमा हटाउने उसो लागेको, त्यसरी खाली कागजमा सही गऱ्यौँ भनेर आएको छ।
छ।
अर्को थरीले चाहिँ उपसभामुख हटाउनु खोज्या ठिक होइन, यो गर्न मिल्दैन, हामी सही गर्दैनौँ भन्छ। अर्को थरी के भन्छ भने खाली कागजमा हामी सही गर्दैनौँ भन्छ।
यो तिनवटा खाले बहस चाहिँ आजको बहस हो नि त। त्यो बहसमै प्रवेश गर्ने हो भने पनि मैले के भन्दाखेरि पार्टीको एउटा प्रक्रिया हुन्छ, जस्तो कसैलाई चित्त बुझेन भने पनि उसले पार्टीको बैठक राखी पाऊँ। खाली कागजमा सही गराउनु भयो भने त के कारणले खालीको कागजमा सही गराउनु पर्ने आवश्यकता पर्यो, के विषय हो, जानकारी नभइकन त खाली कागजमा सही गर्दैन, त्यसमा एउटा बैठक गराइ पाऊँ भनेर एउटा लेखेर दियो भयो नि त, एउटातिर भयो। अर्को खाली कागजमा सही गराउनेले पनि बोलाएर होइन, एउटा त आधार के होला कि पुरै त्यहाँ बहस नहोला, तर कन्फिडेन्स त संसदीय दलमा कुरा गर्न नसक्ने हो भने संसदीय दलको कार्य समितिमा कुरा गर्ने होला, अथवा जसले संसदीय दलमा अभ्यासले तागत राख्छन् ती नेतासँग बसेर कुरा गर्ने होला, यस्तो यस्तो विषयको लागि चाहिएको छ है भनेर होला। त्यस पछाडि संसदीय दलको त्यस किसिमको कहीँ न कहीँ चाहे पार्टीको बैठक अथवा हाम्रोमा चाहिँ पार्टीहरू बलियो भएको हुनाले पार्टीको बैठकबाट हुन्थ्यो होला, अथवा संसदीय दलको कार्य समितिको बैठक हुन्थ्यो होला, संसदीय दलको बैठक हुन्थ्यो होला, कहीँ बैठक यसो गर्नु परेको छ है भनेर म व्यक्तिसँग पनि जान्न, केही पनि जान्न, तर यो 54 साल हो, आज हामी 82 साल छौँ, 28 वर्ष पछाडिको नेपाली काङ्ग्रेसमा पनि हामीले खाली कागजको अभ्यास त मान्छे बदल्यौँ होला, छोडाएर हिँड्छौँ नि त, त्यही काहीँ न काहीँ खाली कागजको अभ्यास गर्ने कि नगर्ने भन्ने विषयमा पनि त पार्टीले काहीँ छलफल गर्नुपर्छ होला नि त।
82 सालमा छौँ। यो अभ्यास एमाले पनि गर्यो होइन।
अब उहाँहरू पार्टीको कुरा गर्दिनँ मैले,
कङ्ग्रेस पार्टीमा चाहिँ नि अब मैले सुन्दैछु झन्डै झन्डै आधा जसोले हस्ताक्षर गर्नु भएको छैन भनेर। अब त्यही बिचमा फेरि डाक्टर शेखरको चाहिँ नि उपसभामुखसँग टेलिफोन संवाद अमेरिकामा पनि भयो। यो चाहिँ कति गतिलो अभ्यास हो यो चाहिँ?
होइन, मैले यसरी भन्छु, म हेर्नुहोस् एउटा चिज के भन्दाखेरि म पार्टीको समूहहरूमा शेखरजीको समूहबाट अस्ति नै महामन्त्री चुनाव लडेँ, जित्न सकिनँ, पराजित भएँ। अहिले पनि म शेखरजीसँगै त्यही समूहमा छु होइन। त्यो समूहले भोलि महाधिवेशन के स्वरूप ग्रहण गर्ला, महाधिवेशन कसो होला के होला, त्यो बेग्लै कुरा हो आजको दिनमा होइन। त्यसैले मैले पक्ष यता छु र उता छु भन्ने कुरा कुनै मलाई पनि के दुविधा छैन। सुन्ने दिदीबहिनी दाजुभाइहरूलाई पनि मैले दुविधामा राख्न चाहन्न, तपाईँलाई पनि त्यो अप्ठ्यारोमा राख्थेन। तर सँगसँगै हाम्रो काम गर्ने शैली चाहिँ बेठिक भयो भन्ने लाग्छ क्या। काङ्ग्रेसको सबै समूहको काङ्ग्रेसमा एकेबारी खाली कागज सही गर्ने कि नगर्ने बहस भनेर आम संसारमा पुग्नुपर्ने जरुरत होइन नि त। हाम्रो पक्षबाट पनि उताको पक्षबाट पनि चाहे यही कुरा पनि के अरे कन्फिडेन्स विन गर्ने कुरा हुन्थ्यो होला। आखिरी लोकतन्त्रमा त तपाईँले मत जुटाउनु पर्नेछ भने, समर्थन जुटाउनु पर्नेछ भने those who matter, जसले तागत राख्छ नि, समर्थन राख्छ नि, तिनीसँग बसेर कुराकानी गरेर एउटा टुङ्गो पनि हुनसक्थ्यो होला। त्यो खाले प्रबन्ध गरेर बिस्तारै खालको जे खालको बैठक गर्नु पर्थ्यो नि त्यो बैठक गरेर यो विषयमा धेरै चर्चा आम रूपमा खाली कागजमा सही गरे कि गरेन। अब मान्छेले सुन्दाखेरि त मैले चुनाव जिताएर पठाएको सांसद खाली कागजमा सही गरेर आउँछ अरे, त्यो पनि काङ्ग्रेस पार्टी हो, अरू पार्टी त होइन, एमालेको पनि होइन, माओवादीको पनि होइन, कुनै अर्को पार्टी होइन, काङ्ग्रेस जस्तो के बीपी कोइराला पार्टीमा गर्छ अरे भन्ने सुन्दा पनि नराम्रो हुने हुन्छ नि। त्यसैले हामीले त्यही कुरा पनि त्यसरी प्रबन्ध पनि गर्न सक्थ्यौँ। अब त्यो खाली कागजमा सही गर्दैन भन्ने मान्छेले पनि खाली कागजमा कहाँबाट सही गर्छौँ, सभामुख हटाउनु, उपसभामुख हटाउनु खोजेर यो हटाउनु पाइँदैन, हामी यसको पक्षमा छैनौँ, विद्रोह गर्न तयार छौँ भनेर यो दुइटै चिज त आम संसारमा आयो नि त।
आयो।
काङ्ग्रेस पार्टी आम संसारमा यो विषय गर्नु कुरा गर्नुपर्ने ठाउँमा पुग्नु दुःखद हो। एक म एउटा पक्ष मात्रै कुरा गर्दिनँ, दुःखद हो होइन। हाम्रो अभ्यास चाहिँ लोकतान्त्रिक अभ्यासको कुरा भएन। यो खालि क्या मसँग यति तागत छ, म यति तागत छ, मसँग बहुमतको तागत छ अथवा मलाई तपाईँको बहुमत भएर के हुन्छ, मलाई रोक्ने तागत त मसँग छ नि, अथवा अर्कोले रोक्ने तागत छ नि, कति दिन चाहिँ रोक्ने तागत प्रयोग गर्छ, त्यो अभ्यासको त केही मूल्य चुकाउनु पर्ला, त्यो चुकाउनु तयार छ भन्ने कुरा यो खाले बहस त होइन नि लोकतन्त्रको। काङ्ग्रेस पार्टीले त्यसैले यो विषयलाई जसरी व्यवस्थापन गर्यो नि त, चाहे हटाउने कुरा थियो थिएन, मैले के भन्दाखेरि थियो अथवा थिएन किन भन्नु परेन, मैले थिएन पनि भन्दिनँ, थियो पनि भन्दिनँ। थिएन किन भन्दिनँ भने यति आम रूपमा कुरा भएको कुरालाई मैले कसरी थिएन भन्ने, थियो भने नि म त प्रिभी टु it छैन नि, मलाई थाहा छैन नि त, म पार्लियामेन्टमा पनि छैन, म सामान्य केन्द्र समितिको सदस्य छु।
तपाईँलाई थाहा छैन।
केन्द्र समितिको अस्तिको पल्ट 10 महिनामा मिटिङ हो, कहिले 6 महिना हुन्छ, कहिले 5 महिना हुन्छ, त्यसै त्यहाँभन्दा मेरो जानकारीको ठाउँ छैन। कि त सुनेर जान्ने हो कि सोधेर जान्ने, मैले भने सोधा पनि छैन, सुने पनि छैन मैले
देउवा त मेच्योर्ड पोलिटिसियन हो नि त होइन? अहिले त झन् झन् 80 वर्षको उमेरमा पुगिसक्नुभयो त उहाँ तपाईँले अघि भने जस्तो यो कुरा चाहिँ हामीले यसो यसो गर्न लागेको शेखरजी अथवा चाहिँ नि सिटौलाजी को को जी हुनुहुन्छ उहाँहरूको छलफल गर्न सक्नुहुन्थ्यो नि,
अथवा हाम्रो एउटा साइडलाई मात्रै मैले भने कि नेपाली काङ्ग्रेस पार्टीले आम संसारमा गएर भन्नुपर्ने जरुरत थिएन नि त, यो भयो कि भएन भनेर।
अथवा शेखर कोइरालाले त्यही त, अथवा
यो सबै चिज भनिसकेपछि मैले मेरो पार्टीको म्यानेजरियल स्किल चाहिँ लाजमर्दो देखेँ मैले।
आम सञ्चारमा गर्नुपर्ने न विषय पनि आम सञ्चारमा कुरा गर्ने विषय भयो। यो चाहिँ अहिले तपाईँले अघि हामी सुरुका कुरा थियौँ, प्रविधिले हामीलाई छ नि त, प्रविधिले भोलिसम्म त पर्खिन्न, प्रविधिले भरेसम्म पर्खिन्न। त्यसैले हाम्रा कुरा चाहिँ पार्टीको बैठकमा पछि राखे पनि हुन्छ, आम सञ्चारमा चाहिँ राखिहाल्नुपर्छ भने हामी सबैलाई हतार लाग्न थालेको छ होइन, उता दुवै पक्षका मान्छेलाई हतार लाग्न थालेको छ। त्यस्तो परिस्थितिमा काङ्ग्रेस जस्तो पार्टी, बीपी कोइराला पार्टीले यसलाई व्यवस्थापन गर्ने स्किल पुगेन, अथवा तपाईँले भने जस्तो शेरबहादुर देउवा जस्तो परिपक्व नेता आजको दिनमा नेपालको सबभन्दा ज्येष्ठ राजनीतिज्ञ भइसक्नुभयो नि त होइन, ज्येष्ठ राजनीतिज्ञ जसको अनुभवबाट धेरैले सिक्नुपर्ने हो, त्यो नेताले आफ्नो पार्टी सञ्चालन गरेको तरिका पुगेन, ठिक भएन भन्नुभयो। अथवा के भन्दाखेरि झन्डै झन्डै पार्टीका सदस्यहरूले झन्डै झन्डै बहुमत सङ्ख्याले त सभापति नै झन्डै झन्डै बहुमत भइसकेको थियो, अलिकति थप सङ्ख्या भए त सभापति हुनुहुन्थ्यो, उहाँ सभापति हुनुपर्ने मान्छेले देखाउनु पर्ने व्यवहार पनि भएन कि भन्नु, त्यसलाई पनि मैले नाइ भन्न सक्ने ठाउँ छैन। अथवा त्यो बाहेक अर्को एक स्टेप परतिर गएर अरू जिम्मेवारीमा भएको नेताहरूले पनि बोल्ने तरिकाको कुरा गर्नु भने त्यसमा पनि नाइ भन्ने छैन। त्यसैले मैले त्यस अर्थमा खालि के भन्दाखेरि मैले यसको ब्रडर इम्प्लिकेसनको डेमोक्रेटिक प्र्याक्टिसमा के हुन्छ एउटा कुरा गर्न खोजेको हो। अर्को पार्टीहरूको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा दोस्रो कुरा गर्न थालेँ।
यसलाई म यसमा
तेस्रो कुरा एउटा थप्छु मैले, हाम्रो देशमा हामीले जुन सिस्टम अभ्यासबाट लिएर आयौँ त, पश्चिमा लोकतन्त्र होइन, हाम्रो खाले हाम्रो प्र्याक्टिसमा चाहिँ पार्टीहरू असाध्यै बलियो तागत राख्छन्, पार्टीको निर्णयबाट संसदीय दल चल्ने हुन्छ। अनि त्यसमा पार्टी कसरी चल्ने, पार्टीको लोकतान्त्रिक अभ्यास कस्तो हुन्छ भन्ने पनि बहस चाहियो होला नि त। त्यो बहस त झन् भएकै छैन।
यसले के ट्रेन्ड सेट गर्छ त अब? कि जे गरे पनि हुने रहेछ भन्ने सेट गर्छ कि अथवा चाहिँ नि यो नै लोकतान्त्रिक अभ्यास हो भन्ने कुरा चाहिँ मेसेज दिन्छ?
मलाई लाग्छ कि भन्दाखेरि मैले पनि कोसिस गर्नुपर्छ र सभापतिजीले, शेखरजीले, अरू पदाधिकारी साथीहरूले पनि काहीँ न काहीँ काङ्ग्रेसको डेलिबरेसनको फोरम छ नि त, छलफल गर्ने ठाउँहरू छ नि त, त्यहाँ यो विषयमा कुरा गरेर टुङ्गो गर्नुपर्छ। यति सबै भनेपछि म एउटा कुरामा उम्क्या जस्तो तपाईँले भन्नुहोला, त्यो कार्यक्रम हेरिराख्नु पर्ने मान्छेले पनि भन्नुहोला, एउटा मात्रै कुरा त उम्किरहेछ, उपसभामुख बारेमा चाहिँ मिनेन्द्र रिजालको धारणा के हो त भन्ने कुरा भन्दाखेरि मलाई लाग्छ मसँग सूचना जति छ त्यो सूचनाको आधारबाट मेरो जजमेन्ट चाहिँ यो अहिले गर्नुपर्ने विषय हो जस्तो लाग्दैन मलाई।
प्रवेश नगरे भए हुन्थ्यो अहिले।
होइन, यो विषयमा काङ्ग्रेस जस्तो पार्टीले आज हाम्रो राजनीतिक पुँजी क्षय भएको म देख्छु। अब म सत्ताभन्दा बाहिर भएर देखाएको कि हाम्रो 74 सालभन्दा हामी सङ्ख्यामा धेरै भए पनि 79 सालमा हाम्रो समर्थनको आधार सानो भयो होइन। अहिले 79 सालको समर्थनको आधार र आम रूपमा जुन खालको निराशा इत्यादिको तपाईँले कुरा गर्नु, त्यसले काहीँ न काहीँ हाम्रो अलि क्षय भयो कि भएको छैन भने पनि 84सम्म पुग्दा क्षय होला कि भन्ने चिन्ता अलिकति मलाई छ। त्यो चिन्ता म बाहिर भएकोले बढी लाग्यो हो कि मैले भित्रको कुरा थाहा नपाएर, मेरो ज्ञान नभएर, सूचना नभएर पनि हुनसक्छ। तर मेरो तहको सूचनाको राख्ने मान्छेले चाहिँ हामी जुन बाटोबाट हिँडिरहेको छौँ त्यो बाटोले हामीलाई उकालो लाने बाटोमा होइन कि हामीलाई ओह्रालो लान्छ कि भन्ने मलाई चिन्ता छ। त्यसैले यी विषयहरूको छलफललाई हामीले जतासुकै छताछुल्लो पारेर गर्ने सट्टा हामीले काहीँ न काहीँ पार्टीको परम्परालाई हेरेर पार्टीभित्रको समृद्ध छलफल र निर्णयको प्रक्रियाभित्र यसलाई फेरि इन्स्टिट्युसन, काङ्ग्रेसको इन्स्टिट्युसनभित्र, काङ्ग्रेसको डेमोक्रेटिक डेलिबरेसनको भित्रमा पुर्याउन सक्नुपर्छ भन्ने लाग्छ मलाई।
तपाईँको मैले कहीँ सुनिरहेको थिएँ एउटा स्टेटमेन्ट कि नेपाली कङ्ग्रेसको मूल जिम्मेवारी भनेको चाहिँ वामपन्थी कम्युनिस्टहरूलाई चाहिँ सत्तामा ल्याउने चाहिँ यसको मूल जिम्मेवारी, हातमा समातेर डोराइ डोराइकन ल्याएर चाहिँ नि सत्तारोहण गराउने भनेर।
यस्तो भयो, त्यसरी त म भन्दिनँ कि मलाई एउटा अब आज नै त्यो विषयमा लामो कुरा त गर्न नहोला। मलाई के लाग्छ भन्दाखेरि हामीलाई कम्युनिस्ट पार्टीहरू नेपालमा यतिका धेरै कम्युनिस्ट पार्टीहरू छन्, दुईवटा त अझ मजाको बलियाको गच्चीको मजाको बलिया कम्युनिस्ट पार्टी। अहिले एमाले अलिकति कमजोर, के अरे एमाले अलिक बलियो, माओवादी अलिक कमजोर देखिन्छ। अलि अगाडि माओवादी निकै बलियो, हामीभन्दा पनि बलियो थियो। त्यसो एउटा चरणमा झन्डै झन्डै उस्तै उस्तै खालको चलन पनि भयो। तर यति धेरै कम्युनिस्टहरूसँग मिलेर हामीले संविधान बनाउने, शान्ति प्रक्रियाका काम पुरा गर्ने, संविधान बनाउने अनेक काम गर्दा गर्दै हामीले यो सर्वसम्मत गराउने भन्दाखेरि बिना कम्युनिस्टको मतबाट त केही पनि अगाडि नजाने खाले भयो भन्ने हुँदाहुँदै हाम्रो काम यति म धेरै कम्युनिस्टहरूसँग सङ्गतमा हरेक चिज पारित गर्नलाई एउटा न एउटा कम्युनिस्ट चाहिने, एउटा न एउटा कम्युनिस्ट चाहिने हो, अथवा के भन्दा केही केही कुराहरू त दुइटै कम्युनिस्ट चाहिने हुँदाखेरि हाम्रो पनि काम गर्ने शैली चाहिँ कम्युनिस्ट पार्टीहरूको जस्तो भयो।
त्यो
त्यसैले हामी केन्द्रबाट, राजनीतिको केन्द्रबाट के मध्य भूभागबाट, केन्द्र नहुनु मध्य भूभागबाट अलि अर्थतन्त्र आर्थिक विषयमा देब्रेतिर, राजनीतिक विषयमा दाहिनेतिर भएको राजनीतिक पार्टीबाट हामी राजनीतिमा पनि, अभ्यासमा पनि, पार्टी सञ्चालनमा पनि, निर्णय प्रक्रियामा पनि कम्युनिस्टहरूको जस्तो हुन थाल्यौँ नि त।
देब्रेतिर, देब्रे देब्रे।
त्यसले गर्दाखेरि हामीले आम जनता जो चाहिँ नेपालमा अझै विशेष त राजतन्त्रको समाप्ति पछाडि नेपालको परम्परावादी शक्ति, सम्वर्धनवादी शक्ति, रीतिथिति परम्परा जोगाउनुपर्छ भन्ने शक्ति चाहिँ काङ्ग्रेस ब्रडर अम्ब्रेला पार्टी हो नि त। के अरे आर्थिक विचारहरू अलि लेफ्टिस्ट भएको मान्छेदेखि लिएर समाजमा अलिकति के अरे कन्जर्भेटिभ, सम्वर्धनवादी, परम्परावादी शक्तिहरूसम्म एकै ठाउँमा विभिन्न विचारका विविधतालाई पनि स्वीकार गरेर बस्ने पार्टीबाट हामीले बिस्तारै त्यो झन् राजतन्त्र समाप्त भएपछि त त्यो कन्जर्भेटिभ एलिमेन्ट अफ the सोसाइटीलाई, रीतिथिति परम्परा जोगाउन चाहने समाजलाई, मतदातालाई चाहिँ चिन्ता नगर्नुहोस् है, गणतन्त्रमा पुगेका हौँ हामी, गणतन्त्र हो नेपालमा, तर तपाईँहरूको रीतिथिति परम्परा जोगाउने जिम्मा त काङ्ग्रेसले लिन्छ नि त। भने त्यो हामीले परम्परावादी सम्वर्धनवादी शक्तिलाई आश्वस्त गरेर हाम्रो ठाउँ चाहिँ हामी दाहिनेमा हुनुपर्ने सट्टा हाम्रो चाहिँ देब्रेमा यसरी हामी धकेलेर गएका छौँ। एकपल्ट फेरि हामीले गम्भीरतापूर्वक सोचेर हाम्रो पार्टीलाई चाहिँ रिप्ले के अरे प्लेसमेन्ट चाहिँ फेरि बदल्नु पर्यो। हामी चाहिँ आश्वस्त गर्न सक्नु जहाँ हामीले मत गुमाएको छौँ नि त, हिजो अहिले नयाँ आएको विकल्प पार्टीहरू भन्ने छ अथवा पुरानो पार्टीले नयाँ आवरणमा आफूलाई विकल्पको के अरे राजतन्त्र चाहिन्छ के चाहिन्छ भनेर भन्नेले आफूलाई नयाँ आवरणमा प्रस्तुत गरेको छ। यी पार्टीहरूले हामीले हाम्रो मतको आधार त गुमाएको छौँ नि त।
हो,
त्यो मतको आधार फिर्ता लिएर आउनलाई हामीले यो कम्युनिस्टहरूको सङ्गतमा हामी धेरै धेरै हजुर
त्यो मतको लागि मात्रै कि कमिटमेन्टको पनि कुरा हो त्यो? त्यो मतको मात्रै कुरा कि कमिटमेन्टको पनि कुरा?
कमिटमेन्टको कुरा हामी धेरै लाल देखियौँ जस्तो लाग्छ। त्यो लाल देखिनेबाट हामी अलिकति किनकि नेपाली काङ्ग्रेसको जुन पुष्ट परम्परा छ, के अरे लिबरल डेमोक्रेटिक डिस्कोर्सको परम्परामा हामी फिर्ता जानुपर्छ भन्ने मलाई लाग्छ।
बिस्तारै चाहिँ नि डिस्कोर्स। डाक्टर साहब, यो कुरा
त्यसैले यी सबै कुरामा मैले इभेट गर्न खोजेन कि मेरो काङ्ग्रेसको आजको आवश्यकता भनेको यो ठिक कि यो बेठिक, यता जाने कि तपाईँ यता जाने, यसले गर्दा ठिक कि भने हटाउनुपर्छ कि पर्दैन, शेखर कोइराला ठिक कि शेरबहादुर देउवा ठिक, यो बैठक बोलाउनुपर्छ कि बोलाउनु पर्दैन, एमाले सरकार बनाउनुपर्छ कि माओवादीसँग बनाउनुपर्छ, फल्ना चिज हो कि होइन, रवि लामिछानेलाई भैरवमा राख्नुपर्छ कि यहाँ राख्नुपर्छ, थुनेको ठिक छ कि छैन भन्ने यसरी ब्ल्याक एन्ड व्हाइटमा आन्सर खोज्ने काङ्ग्रेसभन्दा के अरे मजाको डिस्कोर्स डेलिबरेसन्सबाट, डेमोक्रेटिक प्रोसेसबाट टुङ्गोमा पुग्ने पार्टीका रूपमा र ब्रड अम्ब्रेलाको पार्टी जसले के भन्दाखेरि आफ्नो कुराकानीबाट, आफ्नो छलफलबाट, आफ्नो छलफललाई सार्वजनिक गर्ने क्रमबाट, आफूले गरेका के भन्दाखेरि जनतासँग संवादबाट मान्छेलाई भरोसा दिने खालको पार्टी, जहाँ हामीले मत गुमाएको छ त्यो मत पनि फिर्ता ल्याउन सक्ने पार्टीका रूपमा हामीले आफूलाई के अरे परिमार्जित गर्दै लानुपर्ने सट्टा हामी ठ्याक्कै सङ्ख्याको हिसाब मात्रै गरेर के गर्दा कसो हुन्छ, यसो गऱ्यौँ भने हाम्रो कारोबारी खाले मानसिकता बन्यो।
मतलब त्यो त्यो
त्यो मानसिकता बन्दाखेरि चाहिँ काङ्ग्रेसले आफ्नो यो परम्परावादी शक्तिलाई आश्वस्त गर्ने कुरा मात्रै होइन कि काङ्ग्रेसको एकदम प्रदीप गिरीको तपाईँले कुरा जस्तै प्रदीप गिरीले भने जस्तो अथवा हामी लिबरल डेमोक्रेटिक अर्डर चाहिँ बढी महत्त्वपूर्ण, निर्णय कहाँ के भयो भन्दा निर्णय कसरी भयो भन्ने कुरामा चाहिँ बढी महत्त्व राख्ने एउटा सोच त छ नि त डेमोक्रेसीमा।
कसरी भयो
त्यो तत्त्वलाई चाहिँ आश्वस्त गर्न सक्ने हामीभन्दा पार्टीभन्दा हामी अलिअलि लोभ लालचले पनि बसौँला, आम नागरिकका बिचमा democratic discourse is more important.
यो?
मलाई के भन्दाखेरि कसै कसैले भने त तपाईँलाई थाहा छ नि त, काङ्ग्रेसलाई किन भोट हाल्छौ भन्यो भने मेरै पार्टी सभापतिले पहिले कुराकानी हुँदाखेरि उहाँले एकपल्ट भन्नुभयो, म सम्झिन्छु, this is as profound as it can be. देशको दुर्भाग्य, यो 20-22 वर्ष अगाडि, 25 वर्ष अगाडि भन्नुभयो, देशको दुर्भाग्य काङ्ग्रेसको सौभाग्य एउटा मात्रै लोकतान्त्रिक पार्टी छ नेपालमा, त्यतिखेर भन्दा प्रजातान्त्रिक पार्टी छ भने हामीले त आश्वस्त गर्नुपर्ने काङ्ग्रेसले आजको दिनमा त एउटा मात्रै पार्टी यो स्पेसको एकाधिकार मात्रै त होइन नि, हामीले तिनलाई त आश्वस्त गर्दै अब हामीलाई चुनौतीहरू त आउनु थाल्यो नि त होइन।
त्यो
त्यो चुनौतीपछि त हामीले आश्वस्त गर्दै हामी चाहिँ काङ्ग्रेसको बलियो डेमोक्रेटिक प्र्याक्टिसको परम्परा, डेमोक्रेटिक अभ्यासको परम्परालाई चाहिँ हामी प्रजातान्त्रिक अभ्यासको परम्परा, लोकतान्त्रिक अभ्यासको परम्परालाई अझ पुष्ट गर्दै जान्छौँ, पार्टीको आन्तरिक लोकतन्त्रलाई पुष्ट गर्दै जान्छौँ। यहाँ पृथक विचारहरू, नुवान्स डिफ्रेन्सेस अथवा च्यालेन्ज गर्ने नेतृत्वलाई ती विचारहरूको ठाउँ हुन्छ भन्ने कुरामा आश्वस्त गर्न सकेन भने त हामी धेरै ठुलो सर्भिस गर्दैनौँ नि त। जबकि हामी अब एउटा वाक्य म थपेँ, खालि यसरी सिम्बलमा बुझ्नुहुन्छ भने मदन भण्डारीले के भन्नु हो, जनताको बहुदलीय जनवाद भन्नुभयो।
बहुदलीय जनवाद
किन भन्नुभयो त भन्दाखेरि हिजोको कम्युनिस्टको सर्वहाराको अधिनायकत्वको बाटो होइन, अब प्रतिस्पर्धाको बाटोबाट एउटा मात्रै पार्टी हो भने धेरै पार्टीको बिचको प्रतिस्पर्धा हुन्छ, त्यसमध्येको एउटा पार्टी हाम्रो पनि हुन्छ प्रतिस्पर्धा गर्ने, कम्युनिस्टहरूको हामीहरू चाहिँ त्यो प्रतिस्पर्धाको बाटोमा जान्छौँ भनेर उहाँले चाहिँ 46 सालमा हेर्नुभयो भने मदन भण्डारीले आवश्यक देख्नुभयो कि यो प्रतिस्पर्धाको बाटोमा पार्टीलाई स्टियर गर्नुपर्छ कम्युनिस्ट पार्टीलाई। आज हामी मदन भण्डारीको पार्टीलाई डेमोक्रेटिक डिस्कोर्समा मल्टी पार्टी कम्पिटिसनमा बहुदलीय प्रतिस्पर्धामा धकेल्ने भन्दा हामी चाहिँ उनकै जस्तो के भन्दाखेरि यो निर्णय भयो, यहाँ बहुमत छ भनेर जारी गर्ने ठाउँमा पुग्न थाल्यौँ भने त Congress would be failing our, हाम्रो जिम्मेवारीमा हामी पुरा गरे भन्ने अर्थ लाग्दैन।
चुट्कीको भरमा।
त्यसमाथि पनि देउवा जस्तो देशको सबैभन्दा के अरे पुरानो नेता नेतृत्वमा रहेको बेलामा पनि यो कुरा हाम्रो हातबाट जान थाल्यो भने त भोलि आउने नेतृत्वले के सिक्ला त?
उहाँले हिजो मात्र भनेको म अन्त्यमा चाहिँ म टुङ्गाउन चाहेँ, अन्त्यमा 84को चुनावमा चाहिँ नि एकल बहुमत ल्याउनुपर्छ। उहाँकै थोरै बोल्ने मान्छे, अब मैले तपाईँलाई भन्नै परेन कति सूत्रमा बोल्नुहुन्छ होइन, एकल बहुमत भन्नुभएको छ। आम रूपमा यति असन्तुष्टि छ पुराना पार्टी र पुराना नेताहरूप्रति, वैकल्पिक पार्टीहरू रवि होला, अहिले त कुलमान घिसिङ पनि लबिङ गर्दै हिँड्नु भएको छ, दुर्गा प्रसाईले पनि पार्टी खोल्नु भएको छ, अब भालेनले पनि खोल्नु होला, अथवा थुप्रै पात्रहरू नदेखेका पनि आउलान्, त्यो बेग्लै प्रसङ्ग छ। तर सारमा चाहिँ नि पुराना पार्टीहरूप्रतिको असन्तुष्टि, पुराना नेताहरूको प्रतिको असन्तुष्टि, अब त्यो पुरानो नेताहरूकोमा सूचीमा त मलाई पनि राखिदिन्छन् कि थाहा छैन मलाई, त कसरी एकल बहुमत त फेरि?
ठिक छ, ठिक छ, केही छैन। होइन, यस्तो मैले उहाँ यो विषयमा लामो कुरा गर्न सम्भव हुँदैन। एकल बहुमत ल्याउनु पर्यो नि, एकल बहुमत ल्याउन मेहनत गर्नुहोस् नि भनेर एउटा भन्नुहुन्छ, तर सँगसँगै यो संविधानमा कसैको पनि बहुमत आउँदैन नि त, एक्लै त कसैको पनि बहुमत आउँदैन नि, संविधानले नै त्यहाँ पुरा छ, त्यसैले हामीले राजनीति त्यसै गरी सञ्चालन गर्नुपर्छ नि भन्नुभएको छ। त्यो तपाईँले उहाँले भनेको पहिलो वाक्यको जति महत्त्व ठान्नुभयो, मैले उहाँले बोलेको दोस्रो वाक्य चाहिँ त्योभन्दा निकै बढी महत्त्वको वाक्य हो भन्ने ठानेको छु। ठिक हो बेठिक हो भन्ने भन्दा पनि म चाहिँ संविधान संशोधन गर्नुपर्छ भन्ने मान्छे हो, तर उहाँले यो कुरा चाहिँ यो संविधानमा त कसैको बहुमत आउँदैन नि भन्नेबाट सन्देश चाहिँ अझ गहिरो सन्देश छ कि भन्ने कुरा लागेको छ मलाई। मेरो उहाँसँग यसबारेमा खासै कुरा हुन पाएको छैन, त्यसैले
त्यो संविधान संशोधन गरेर मतलब चुनाव प्रणाली नै बदलौँ भन्ने तपाईँ बदल्नुपर्छ भने
म चाहिँ बदल्नुपर्छ भन्ने हो। काङ्ग्रेस एमाले सँगै बसेर सरकार बनाउनुपर्छ भन्ने कुराको सबभन्दा पहिले सार्वजनिक रूपमा सरकार काङ्ग्रेस एमाले एक ठाउँमा बस्नुभन्दा पहिले देउवा र ओली सँगै सरकार बनाउन तयार हुनुभन्दा धेरै अगाडिदेखि म बाहिर बोलेको हो नि सार्वजनिक रूपमा। मेरो चाहिँ संविधानका केही अभ्यासबाट केही कुराहरू देखाएको छन्, तिनलाई हामीले सुधार गर्नुपर्छ भन्ने मान्यताबाट भने, तर म चाहिँ त्यो मान्यतामा अहिले पनि छु। तर सभापतिजीले भनेको अर्को वाक्य चाहिँ त्यसलाई चाहिँ मैले अलिकति गम्भीरतापूर्वक ल्याएको छु।
मतलब धेरै मेहनत गर्नुपर्छ भन्ने चाहिँ
त्यो होइन, त्यस अर्थमा होइन, मैले यतिमै छोड्न खोजेँ त्यसलाई। गहिरो सन्देश छ भन्ने लागेको छ मलाई। उहाँको सन्देशले जेसुकै कुरा इङ्गित गरे पनि हामीले संविधान संशोधन गर्ने बाटोबाट अलमल गर्नु हुँदैन भन्ने लाग्छ मलाई। अझ अब आउने राष्ट्रिय सभाको निर्वाचन पछाडि त काङ्ग्रेस र एमाले मात्रैको पनि संविधान संशोधन गर्न सक्ने तागत बन्छ नि त। दुवै सदनको 2/3 बहुमत भन्दा बढी हुन्छ काङ्ग्रेस एमाले मिल्दाखेरि।
दुवै सदनमा चाहिँ
अब राष्ट्रिय सभाको निर्वाचन सकिएपछि पुग्यो पुसमा, बुझेँ होइन?
यो भने त फेरि त्यही सङ्ख्यातन्त्रमै गयो फेरि।
मैले भने त 2/3 भन्दा बढी हुने पार्टीले अहिले त संविधान संशोधन गर्न सकिन्न नि भन्न पाइएन नि त। कस्तो संविधान संशोधन गर्न खोजा हो त्यो कुरा छलफल गर्नु पर्ला नि त। त्यस कारण यो संविधानले गोलमाल छ भनेर बस्न पाइएन कि यो संविधानले भएको गोलमाललाई संशोधन गर्छौँ भन्ने प्रस्ताव त 2/3 मात्रै पुऱ्याएर होइन कि त्यसलाई आम सहमति निर्माण गरेर सफिसियन्ट यथेष्ट सहमति पुरा गरेर गर्नु पर्यो।
यो एकल बहुमत ल्याउँछु भन्नको लागि पनि संविधान संशोधन गर्नुपर्ने भयो।
एकल बहुमत नै आउँछ भने ग्यारेन्टी त कसले गर्न सक्छ? तर के भन्दाखेरि होइन, तर यस्तो मैले चाहिँ यसरी परिणाम हुन्छु, चुनाव सकिँदाखेरि 84को एउटा कुनै पार्टीलाई जनताले जानेर यसलाई सरकारमा पठाउँछु, यसलाई विपक्षमा पठाउँछु भनेर जनताको जजमेन्ट चाहिँ प्रष्ट देखियोस्।
अनि यो चुनाव प्रणालीबाट त एकल बहुमत त
कसै कोही चाहिँ बहुमत होस् या बहुमतको छेउछाउ होस्, कोही चाहिँ के भन्दाखेरि बहुमत कसैसँग पनि खेलेर पनि बहुमत पुर्याउन नसक्ने गरी विपक्षमा बस्ने ठाउँमा होस्, त्यस किसिमको क्लियर जनताले म्यान्डेट दिन सक्ने, 5 वर्षका लागि म्यान्डेट दिन सक्ने ठाउँमा पुर्याउनुपर्छ।
अहिलेको स्थिति हेर्दाखेरि चाहिँ नि भैरवाबाट नखुल्याउँदाखेरि पनि रविजीप्रति र उहाँको पार्टीप्रतिको क्रेज चाहिँ घटेको छैन।
यो विषय तपाईँले उठाएको
नेपाली कङ्ग्रेसलाई त यो अलिकति डरमर्दो विषय होइन र?
यो छलफल गर्न लायकै विषय हो। आजको दिनको महत्त्वपूर्ण छलफल पनि होला, अझ रूपन्देहीको चुनावको पूर्व सन्ध्या नै रूपमा त झन् होला।
त्यही त,
र आज त हाम्रो कुराकानी निकै लामो भइसक्यो, त्यसैले आजको दिनलाई यति होला।
यति एउटा कुरामा चाहिँ कङ्ग्रेस कति भयभीत छ भन्ने सन्दर्भमा चाहिँ
मलाई धेरै उ छैन, मैले अघि नै भने नि त आजको दिनको राजनीति कसरी हिँडेको छ म धेरै निर्णयको प्रक्रियामा संलग्न हुने ठाउँमा छैन कि, तर मलाई हाम्रो राजनीति हामीले जसरी सञ्चालन गरेका छौँ त्यो सञ्चालन गर्ने कुरामा अलिक गम्भीरतापूर्वक सोचेनौँ भने हामीले आज त एक सिटको तलमाथिले त के हुन्छ काङ्ग्रेस एमालेलाई आजको दिनमा। रूपन्देहीको निर्वाचनको परिणाम एक बढ्दाखेरि पनि केही भएन, एक घट्दा पनि केही भएन, तर त्यसले चाहिँ भोलिका दिनमा त कठिनाइ हुनसक्छ भन्ने चिन्ता हो नि त। त्यसैले काङ्ग्रेसले आज एउटा निर्वाचन क्षेत्रको भन्दा काङ्ग्रेसले गम्भीरतापूर्वक अगाडिको राजनीति कसरी सञ्चालन गर्ने भन्ने कुरा चाहिँ छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ।
डाक्टर साहब यहाँलाई धेरै धन्यवाद।
धन्यवाद प्रकाशजी तपाईँलाई।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर मिनेन्द्र रिजालसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech, छोयो कि चल्यो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क गरौँ। NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।